1 2 3 go. खायो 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 खायो।
ह्याप्पी बर्थडे भन्न चाहन्छु। अनि अघि दाइले भन्नुभयो जस्तै पब्जी फालिदेऊ भन्न चाहन्छु, अनइन्स्टल गरिदेऊ भन्न चाहन्छु।
मलाई सजेसन चाहिँ अलि गतिलै र राम्रै लाग्यो होइन। अब समग्रमा मिलाएर भन्नुपर्दाखेरि चाहिँ यो कुरालाई चाहिँ समापन गरी खै के त्यो गिफ्ट नखोले नखोल भन्दैछ मलाई होइन।
के दिनुभयो?
बेइज्जत हुन्छ हाम्रो भन्दै।
केही न केही त्यो छ त्यसमा चाहिँ।
अनि नरिसाउन मलाई फकाउन आउँदैन, साहब कता हो? सानी नरिसाउन मलाई फकाउन आउँदैन।
www.majjakotv.com रमाइलो छ।
लामाको बर्थडेमा हामी कार्यक्रममा छौँ। यहाँ धेरै सुनिरहनु भएको छ। बुद्ध लामाजीलाई के भन्न चाहनुहुन्छ तपाईँ?
So much.
यहाँ कुरा गर्नुहोस् तपाईँ बुद्ध लामासँग के भन्नुहुन्छ?
हाम्रो प्रताप भन्ने मान्छे चाहिँ कहाँ पुग्यो?
ह्याप्पी बर्थडे भन्नु, यहाँ क्यामेरा खिचिरहेछ।
कहाँ छेउ? एयरपोर्टमा छेउ?
के गरी काट्यो? कसैले यो बर्थडे यो केकमा के लेखाएको छ पढ्नु न त एकचोटि। ए मलाई
फेरि फेरि एकचोटि क्यामेरामा देखिएन।
Happy birthday to you. Susmita तिमी पनि आऊ है। मलाई नि गिफ्ट ल्याइदिनु भयो क्या? खाताले हुँदैन, हामीलाई पनि त्यस्तै प्याक गरेर गिफ्ट चाहिन्छ। Thank you. ल एकचोटि फोटो खिचौँ न अनि आउनु नि दिदी। ल एकछिन।
फर्स्ट टाइम पाएँ होइन के
खोलौँ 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 खोलौँ
बुद्ध गिफ्ट खोलौँ।
खोलौँ खोलौँ, फर्स्ट टाइम पाएको।
फर्स्ट टाइम पाएको गिफ्ट खोलौँ।
खोलौँ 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 खोलौँ।
हेलो, यहाँलाई सम्पूर्ण मिडियामा स्वागत छ र आज हामी बर्थडेको माहौलमा छौँ। अब बुद्धको जन्मदिन छ, बुद्ध सँगसँगै यहाँनिर सम्पूर्ण साथीहरू पनि हुनुहुन्छ। अनि म देख्दैछु आशु सेनलाई यता, अनि त्यसपछि सुरजजीलाई, अनि सुरजजीलाई यतातिर सबैजना हुनुहुन्छ होइन। खासमा चाहिँ बुद्ध आज कति जन्म कतिौँ बर्थडे हो तपाईँको आज?
म खास स्विट भर्खरै 16औँ जन्मदिन हो।
नसुतेको गने हो कि?
त्यस्तै त्यस्तै भयो।
यसो सुरुमा मलाई चाहिँ यो केकमा जाउँ होइन, सुरजजीले पनि हेरिरहनु भएको छ, यहाँ सबैजना हेर्नु। आशु सेन सर यहाँ लेख्नु भएको रहेछ ह्याप्पी बर्थडे क्रस भनेर लेख्नु भएको रहेछ। यो करस भनेको कस्तो खालको करस हो? जेब्रा करस हो अथवा अर्को कस्तो खालको करस हो? यो कहाँबाट आएको, यो खुलाइदिनु पर्यो।
आशिषजी खुलाइदिनुहोस्।
एक्चुली म आउनुभन्दा अगाडि चाहिँ यो ल्याएर राखेको रहेछ होइन, अनि को चाहिँ होला भनेर अनुमान गर्दै चाहिँ यहाँ अहिले देख्छ कि अहिले अगाडि लिएर आउँला म एकछिन पछाडि।
त्यसो तपाईँलाई थाहा हो कि भएन सुरज सर?
मैले त तपाईँले भनेपछि बल्ल त्यो आँखा गयो।
यो त मैले पछिल्लो थाहा छैन
सायद यो उसको फ्यान होला होइन, कता लुकेर बसिराख्नु भएको हुनसक्छ।
छैन।
अहिले एकछिनमा हुन्छ नि एउटा,
होइन, तर केक मात्रै आउने मान्छे नआउने त हुँदैन होला नि त यहाँनिर।
त्यो चाहिँ अलि गहिरो नै छ होइन।
हुनसक्छ है,
यो चाहिँ म पनि भर्खरै फसेँ, अज्ञात व्यक्तिले होइन।
अज्ञात व्यक्तिले हुनसक्छ होइन।
के बुद्ध लजाएका हुन् त? खास कुरा के हो खोलिदिनु आज जनता जान्न चाहन्छ।
यो क्रस भनेर चाहिँ म पनि भर्खरै देख्दैछु होइन।
एउटा लभ हो, यो लभ तपाईँले प्राप्त गर्दा कस्तो लागिरहेछ तपाईँलाई?
एकदम धेरै खुसी लागिरहेको छ। जस मलाई माया गर्ने मान्छेहरू हुनुहुन्छ होइन, उहाँले चाहिँ आएर मलाई यसरी एउटा बुद्ध भनेर चाहिँ एउटा आफ्नो माया गर्ने एउटा मान्छे बनाएर चाहिँ होइन यति धेरै केक ल्याउनु भएको छ होइन। उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much भन्न चाहन्छु उहाँको लभलाई, उहाँको सपोर्टलाई होइन। यसरी नै माया गर्दै जानुहोस् भन्न चाहन्छु।
आया खेला आयो खायो।
अब तपाईँले अब बर्थडेको के छ उहाँलाई, के छ शुभकामनाका सन्देशहरू तपाईँले भेटेर दिनुभयो, तर आज मिडियाको थ्रोबाट चाहिँ के बताइदिनु न?
त्यही हो, बर्थडेको भाइलाई धेरै धेरै शुभकामना छ र अझै म्युजिकल क्यारियर अझै अगाडि बढोस्, एकदमै राम्रो राम्रो गीत सुन्न पाइयोस्, बुद्धको गायक तथा नायकको रूपमा देख्न पाइयोस् होइन। अहिले अभिनयमा फ्याटोफुट्टो हामीले अभिनयमा पनि अहिले हेरिरहेको छौँ बुद्धलाई, उसको एकदमै मल्टी ट्यालेन्ट छ, उसको भित्र भएको धेरै प्रतिभा अझै आउनु बाँकी छ। ऊ एकदमै एक्टिङ पनि खतरा गर्ने मान्छे हो।
के नगर्दै हुन्थ्यो जस्तो लाग्छ?
नगर्ने त खासै छैन, म त उसको सबै कुराहरू मनपर्छ होइन। ऊ एकदमै मल्टी ट्यालेन्टेड हो अनि क्यारिकेचर त्यस्तै गर्छ, हँसाउनुमा त्यस्तै खतरा छ ऊ होइन।
भनेपछि आज क्यारिकेचर सुन्छौँ।
उसले नेपाल आइडलमा हुँदाखेरि सबलाई हँसाउने मान्छे उयो हो। उसले सब जजको पनि एक्टिङ गर्ने होइन, अनि पार्टिसिपेन्टहरूको पनि एक्टिङ गर्ने, उसले सब गर्थ्यो एकदमै।
अब नेपाल आइडल सिजन 3 आउन लागिसकेको छ, ल अब अलिकति क्यारिकेचर त जानु पर्यो। कसको गर्नुहुन्छ तपाईँ?
क्यारिकेचर त त्यति राम्रै जानिँदैन।
न्यु सरको चाहिँ खतरा गर्थ्यो उसले है। New sir
New Bajracharya sir, okay जान्छ।
हामीलाई भन्दा नि मैले हाम्रो इन्टरभ्यू लिने दाईको चाहिँ मैले राम्रोसँगै सुनिरहेको थिएँ। मैले खत्रै लागिरहेको छ उहाँको पनि होइन। उहाँको पनि अलिक टुक्कै सुन्न पाए त अलिक जानिन्थ्यो कि है।
आउँछ आउँछ।
उल्टो दिने के उल्टो दिने के अब हुन्छ नि। अब तपाईँको शुभकामना सन्देश के छ बुद्धलाई?
अहिलेसम्म त एकदमै राम्रो गरिरहेछ होइन, प्लस अझै धेरै राम्रो गर्दै जानु होइन।
Thank you so much.
अनि जन्मदिनको धेरै धेरै शुभकामना, साथसाथै गीतहरू एकदमै दामी दामी आउँदैछ बुद्धको होइन। अनि त्यसैले पर्सनली पनि उसको गायकी एउटा टोनको त अब फ्यानै हो म पनि होइन। अनि अझै अनि जस अब आउँदो दिनहरूमा पनि अझै अझै राम्रो राम्रो गीतहरू गर्दैछ होइन।
म तिम्रो
अब अनि त्यसको सबैको लागि धेरै धेरै शुभकामना अनि फेरि पनि happy birthday।
thank you so much. Thank you.
अब तपाईँको साइडबाट
बुद्धलाई फर्स्ट अफ अल चाहिँ 16औँ जन्मदिनको धेरै धेरै शुभकामना है।
राति सुतेको नगनिकन
धेरै धेरै प्रगति गर्नु है, यस्तै राम्रो राम्रो गीतहरू निकाल्दै जानु होइन। तिमी बुद्ध नाम मात्रै होइन होइन, तिमीमा चाहिँ एउटा बुद्धत्व, एउटा भगवान् पनि मैले देखेको छु है। यसरी नै तिम्रो राम्रो राम्रो प्रोग्रेस हुँदै जाओस्, पहिलाभन्दा अझै धेरै धेरै ग्रो भइरहेछ है, एकदमै खुसी लाग्छ है, एकदमै राम्रो छ।
Thank you.
अनि एकदमै के भन्ने, गड ब्लेस you मेरो भाइ है, happy birthday once again है।
Thank you, thank you, thank you so much,
अब यतापट्टिबाट सर तपाईँले केही शुभकामना दिनु पर्यो।
बुद्ध भाइलाई एकदमै धेरै धेरै जन्मदिनको शुभकामना।
thank you so much.
हामी यसरी अब उहाँको जन्मदिनमा सरिक भएर उहाँलाई जन्मदिनको शुभकामना दिन पाउँदा एकदमै खुसी लागेको छ र सम्पूर्ण
Thank you.
शुभचिन्तकहरूले पनि उहाँलाई फेसबुक मार्फत शुभकामना दिइरहनु भएको छ मैले पोस्ट गर्दाखेरि, र मलाई एकदमै खुसी लागेको छ र उहाँलाई धेरै धेरै बर्थडेको शुभकामना व्यक्त गर्न चाहन्छु मेरो तर्फबाट।
Thank you
Thank you. अब तपाईँको साइडबाट उहाँलाई के भन्न चाहनुहुन्छ कि एउटा सजेसन सहित?
उहाँ त अब सधैँ स्विट 16 नै रहनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अनि त्यसपछि ह्याप्पी बर्थडे होइन। अनि त्यसपछि अरू चाहिँ के भन्न चाहन्छु भन्दाखेरि मलाई उहाँको भोकल चाहिँ पहिले आइडलको स्टार्टिङदेखि नै मन परेको होइन, अनि अहिले पनि धेरै इम्प्रुभ भएर आइरहेको छ। र उहाँसँग म डुएट पनि गाएको थिएँ आइडलमा, एकदम रमाइलोसँग गाएको थिएँ होइन। र मलाई के लाग्छ भन्दाखेरि उहाँले प्रगति गर्दै जानुहुँदैछ र अझै पनि गर्नुहुन्छ होइन। अनि पछि I wish him all the best तपाईँको फ्युचरको लागि।
thank you so much. Thank you,
अनि once again happy birthday.
thank you.
र आशु सेन लामा गायक, अब म्युजिक composer सबै कुरा होइन, नायक पनि, के भन्न चाहनुहुन्छ तपाईँले आफ्नो भाइलाई?
Nayak Nayak
एक्चुली अब बुद्ध एकदमै राम्रो सिङ्गरको साथसाथै एकदम इनोसेन्ट व्यक्ति हो होइन, र सबै साथीहरूलाई रुझाउने उसको एकदम राम्रो छ। र यसपालि मैले एउटा चाहिँ अब गिफ्ट भनौँ न दिएको छु, माथि माथि गुराँस चाहिँ फुलफुले भन्ने गाना। त्यसमा चाहिँ उसको साथमा चाहिँ एउटा नयाँ अनुहार देख्न पाइन्छ। उसले यसपालि चाहिँ एउटा नयाँ भनौँ न मोडलको रूपमा चाहिँ लिएर आएको छ र म नयाँ मोडललाई पनि बोलाउन चाहन्छु, हुन्छ?
ओके प्लिज
ए बहिनी प्लिज, यो चाहिँ नयाँ नयाँ भिडियोको नयाँ मोडल हाम्रो हुनुहुन्छ सुस्मिता हजुर।
सुस्मिता
र congratulation both of you है,
Thank you दाई, thank
thank you.
राम्रो भिडियो बनाएको छ दुईजनाले।
you दाई।
र यो भिडियोको डिरेक्टर, आमाको डिरेक्टर पनि हामीसँगै छ, म बोलाउन चाहन्छु युवराज वाइबा, Please अलिकति।
Bye bye.
अनि र हामी होल टिमलाई पनि बधाई दिन चाहन्छु।
नमस्ते।
र तपाईँहरूले जुन आज बुद्ध लामाको बर्थडेमा आएर आफ्नो व्यस्तताको बावजुद पनि आएर इन्टरभ्यू लिइदिनु भयो तपाईँहरूले होइन, त्यसको लागि आभारी छौँ। र ह्याप्पी बर्थडे बुद्ध, यसरी नै अगाडि बढ्दै जानु होइन, हाम्रो सबैको विस यही हो।
Thank you so much. Thank you, thank you.
Sir के भन्नुहुन्छ?
फर्स्ट अफ अल मेरो भाइ बुद्ध, मेरो आमाले नजन्माएको भाइ भन्छु म यसलाई। धेरै हामी सँगै पनि हिँड्यौँ, काम पनि गर्ने मौका पायो। भर्खरै मात्रै हाम्रो चाहिँ 2 दिन अगाडि हाम्रो सुटिङ थियो। अघि तपाईँले यहाँ भनिराख्दाखेरि चाहिँ जुन सजेसन के दिने बुद्धलाई भन्ने कुरा थियो, त्यो चाहिँ म दिनको लागि यहाँ आएको खास होइन।
प्लिज।
यो बुद्ध चाहिँ अब सुटिङमा एकदमै राम्रो एक्टिङ गर्ने होइन, तर अब मेरो चाहिँ लाइट गइरहेको हुन्छ यहाँ, ऊ चाहिँ पब्जी खेलेर बस्दिने क्या, गेम खेलेर बस्दिने।
यो कुरा झुटो हो।
अब फेरि पनि मैले बुद्धसँग काम गर्ने मौका पाएँ भने अब त्यसो नगर भाइ,
पब्जीको आर्मी नहुनु
राम्रो राम्रो ऊ अब पर्फेक्ट गायक, पर्फेक्ट एक्टर होइन, सबै चिज व्यवहार राम्रो, सबै चिज राम्रो। अझ तैपनि अब म त आफ्नो साइडबाट मात्रै भन्छु, सुटिङमा अलिकति मजाले टाइम दिने, गेम नखेल्ने भन्न चाहन्छु।
भनेपछि त्यो सुटिङमा त सुस्मिताजीलाई पनि त्यो वास्ता नगरेर हान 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 भनिरहनुहुन्थ्यो होला है।
त्यही थियो।
उता गयो उता गयो उता गयो, यता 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 भनेर।
अनि अब अन्त्यमा अब यहाँ बोल्न पाएँ मैले, अब यत्रोजना तपाईँहरू मिडिया हुनुहुन्छ। लैबरी लै भन्ने गाना चाहिँ हाम्रो सायद यो फ्राइडे रिलिज हुँदैछ, तपाईँहरूले माया गरिदिनु होला, हेरिदिनु होला। आमालाई जुन हिसाबमा माया गरिदिनु भयो हजुरहरूले, यो लैबरी लै पनि आउँदैछ। बुद्ध र सुस्मिता साह्रै राम्रो एक्टिङ गर्ने बहिनी, अलिअलि लजाउँछ तैपनि एकदमै राम्रो। Thank you, यही भन्न चाहन्छु।
सुस्मिताजी अलिकति यता यता फ्रेममा आउनु, अलिकति अगाडि आउनु पऱ्यो होइन। के भन्न चाहनुहुन्छ बुद्धलाई स्पेसल विसका शब्दहरू के छ, शुभकामनाका शब्दहरू?
हजुर, ह्याप्पी बर्थडे भन्न चाहन्छु। अनि अघि दाइले भन्नुभयो जस्तै पब्जी फालिदेऊ भन्न चाहन्छु, अनइन्स्टल गरिदेऊ भन्न चाहन्छु।
ओके, भनेपछि के लाग्यो सजेसन कस्तो लाग्यो
पब्जी चाहिँ मलाई सजेसन चाहिँ अलि गतिलै र राम्रै राम्रै लाग्यो होइन। अब समग्रमा मिलाएर भन्नुपर्दाखेरि चाहिँ यो कुरालाई चाहिँ समापन गरी thank you so much भन्न चाहन्छु।
उहाँलाई? उहाँ तपाईँसँग मोडलिङ गर्नुभयो, कस्तो लाग्यो उहाँको अलिकति कामको कुरा गरौँ न।
ए काम त एकदमै राम्रो भइरहेको छ हाम्रो। जस्तो अस्ति भर्खरै नै हाम्रो 2-3 दिन अगाडि सुटिङ भएको थियो होइन। हामी हाम्रो टिमै छौँ भनौँ होइन, हाम्रो लैबरी लै भनेको सेलो गीतको हामी टिम छौँ र एकदमै रमाइलो भएको थियो। त्यो टाइममा चाहिँ हामीले चाहिँ जुन हामीले मिहिनेत गऱ्यौँ त्यो माथि हामीले चाहिँ कसरी हुन्छ यो गीतलाई चाहिँ कसरी हुन्छ के गरेर हुन्छ हामीले त्यो सोच्दा सोच्दै बनाएर चाहिँ एउटा राम्रो कन्सेप्ट बनाएर चाहिँ त्यो भिडियोमा हामीले पोखेको छौँ होइन। र उहाँको एक्टिङ चाहिँ मलाई राम्रो लाग्यो। जस्तो उहाँ एउटा नयाँ फेस भएर पनि होइन, हुन त म पनि नयाँ फेस हो। यो नायक भन्नाले अरू तपाईँको यो के भन्छ अरे भिडियोमा एक्टिङ गर्ने भनेर त्यति म अहिले जान्दिनँ होइन। जस्ट आफ्नो सक्दो ट्राई गरेको थिएँ कस्तो हुन्छ है बुद्ध लामा चाहिँ एकचोटि आफ्नै गीतमा ट्राई गरौँ न होइन भनेर चाहिँ प्रयास मात्र गरेको थिएँ छोटो होइन,
एकचोटि होइन, तिनचोटि भयो नि होइन त?
भन्छ
तिनचोटि भयो होइन, चारचोटि हो।
अब चारचोटि नै हुन्छ।
यो चाहिँ यात्रा सधैँ रहिरहन्छ, अझ सधैँ भयो भने राम्रो हुन्छ होइन?
जस यो जस्तै आफ्नो म्युजिक भिडियोमा आफै खेल्नुपर्छ भन्ने पनि मान्यता होइन होइन। अब आफूलाई लाग्छ कहिलेकाहीँ होइन, अब यो आवाजमा मलाई देख्न पाउँदाखेरि चाहिँ मेरो अनुहार चाहिँ कस्तो देखिन्छ मेरो आवाजमा होइन भनेर चाहिँ एकचोटि एउटा उत्सुकता भएर चाहिँ मैले एकचोटि खेलेको हो र दर्शकले पनि एकदम धेरै माया गरिदिनु भएको थियो। Thank you so much भन्न चाहन्छु। आमा गीतको टोली पनि हामी यहीँ छौँ र हाम्रो लैबरी लै भनेको टोली पनि यहीँ छ।
लैबरी लै यो आउने शुक्रबार आउँदैछ र मैले अन्तिम प्रश्न सोध्न चाहेँ, यो रमाइलो जमघटमा हामीले निशानलाई, प्रतापलाई, सागरलाई अनि अरू साथीहरूलाई पनि मिस गऱ्यौँ, हामी थोरैजना मात्रै देख्यौँ, किन खासमा?
आउँदैन हजुर, प्रतापलाई, सागरलाई, हजुर हजुर। उहाँहरूको चाहिँ कार्यव्यस्तताले गर्दाखेरि उहाँहरू अहिले बिजी हुनुहुन्छ होला सायद। मैले उहाँलाई कन्ट्याक्ट गरेको थिएँ, कोही चाहिँ बुद्ध म चढ्न लागिसकेको छु, म thank you so much Buddha मलाई इन्भाइट गरेकोमा, ह्याप्पी बर्थडे भन्दै थियो होइन। सो मैले चाहिँ उनीहरूले चाहिँ thank you so much भन्दै मैले होइन। अनि सबैजनाले चाहिँ के छ बुद्ध भने, अनि म चाहिँ अहिले बाहिर छु बुद्ध, म पछि आएर तिमीलाई भेट्छु ल, म भ्याउनु पाइनँ, thank you so much Buddha भनेर भनौँ। त्यसपछि चाहिँ मैले सबैजनालाई thank you so much भने। उहाँहरूको कार्यव्यस्तताको कारणले चाहिँ उहाँहरू आउनु भएन।
ओके, अब बुद्धको जन्मदिन छ, हामी सबैजना यहाँनिर सङ्गीतका सबै यहाँनिर होनार होनार व्यक्तित्वहरू हुनुहुन्छ। के छ भने आज बर्थडेको उहाँलाई गिफ्ट के दिउँ भने उहाँको पहिलो गीत सानी नरिसाउन, बुद्ध बाहेक सबैले गाउने अनि बुद्ध नाच्ने।
ओके
दुईजना नाच्ने खोइ त हाम्रो अर्को बहिनी खोइ, अर्को बहिनी खोइ, ल
खै यहाँनिर सुस्मिताजी खोइ यहाँ आउनु पर्यो र यहाँ फ्रेममा आउनु पर्यो र आज बर्थडे उहाँको लागि होइन, बर्थडे स्पेसल हाम्रो गिफ्ट होइन सङ्गीतको क्षेत्रबाट।
दुईजना बिचमा
डान्स, मेरो त डान्स छैन नि यो गीतमा।
नियम यस्तो छ, आज बुद्धको बर्थडे हो र यहाँ सङ्गीतका सबैजना एकदमै प्रखर मान्छेहरू हुनुहुन्छ,
र उहाँको पहिलो गीत हाम्रो कोसेली स्वरूप उपहार स्वरूप हामी दिँदैछौँ र यो गीतमा चाहिँ।
तपाईँहरू दुईजना एक्ट गर्नुहुनेछ।
र एउटा कुरा चाहिँ मलाई दाजु, एउटा कुरा चाहिँ मलाई छुट्टा जस्तो लाग्यो होइन, मलाई चाहिँ पोखराबाट चाहिँ मेरो साथीहरू आउँदाखेरि चाहिँ अचम्मै लागिरहेको छ होइन। साथीहरूले मलाई एउटा गिफ्ट पनि दियो, खै के त्यो गिफ्ट नखोले नखोल भन्दैछ मलाई होइन।
के दिनुभयो?
बेजती जाम्नु भन्दै।
केही न केही त्यो छ त्यसमा चाहिँ म एकदमै
अनि त्यो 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 गीत साथीहरू आउनु हुँदैन यहाँ हरेक फ्रेन्ड समथिङ कमिना के समथिङ यस्तै के थियो होइन?
त्यो लेख्न बेर छैन, किनभने सबै साथीहरू एउटै हुन्छन्, रमाइलो पनि हुन्छन् होइन।
होइन। ओके, साथीहरू यहाँनिर हुनुहुन्छ, तपाईँलाई विस गर्न लाउनु भएको, thank you so much सबै साथीहरूलाई।
ल बुद्धको डान्स जाओस्, ल पहिला
एक्सप्रेसनमा आयो त्यो नि।
अब यहाँ गाना यहाँ जान्छ, तपाईँहरूले गाइदिने हो।
बुद्धको डान्स जाओस् एउटा,
ओके ओके
हजुर गर्नु त,
ल अलिकति आशिष सर अलिकति आउनु।
नाच्नु चाहिँ त्यति जाने होला जस्तो लागेन मलाई।
दुईजना दिने हो, दुईजना पुरै दिने हो,
ल अब तपाईँ सुस्मिताजी र तपाईँले नाच्ने हो होइन?
सबैजना नाच्ने हो नि।
आज किनभने बर्थडेको बेलामा तपाईँको बर्थडे हो र हामी सबैजनाले गीत गाउँछौँ सानी नरिसाउन होइन?
दुईजना स्पेसल।
ओके गादिम 1 2।
1 2 3 गो।
सानी नरिसाउन मलाई फकाउन आउँदैन,
डाक्टर साहब कता हो?
सानी नरिसाउन मलाई फकाउन आउँदैन,
यो
सानी नरिसाउन मलाई फकाउन आउँदैन,
रियाक्सन आएन क्या? Reaction.
सानी नरिसाउन मलाई फकाउन आउँदैन।
आज पहिलो पटक नाच्दैछु।
मन लाग्यो जिस्कन सकेकै थिएन भाइ।
Thank you sir, thank you so much, thank you so much. तपाईँको सबैजना हाम्रो सबै दर्शक शुभचिन्तकहरूको तर्फबाट अलिअलि आयु थपिँदै तपाईँलाई लागोस्, तपाईँ धेरै दीर्घायु रहनुहोस् र सबै साथीहरूको माया यसरी पाइरहनुहोस्। तपाईँ सबैजनालाई धन्यवाद र once again happy birthday to you Buddha Lama.
Thank you, happy birthday.
Thank you so much, thank you so much, thank you so much.
Thank you, happy birthday Buddha, happy birthday.
र लास्टमा चाहिँ म के भन्न चाहन्छु भने अब यसरी कार्यव्यस्तताको कारणले भए पनि यहाँहरू चाहिँ यसरी पालिदिनु भएको छ हाम्रो मिडियाको दाईहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबैजनालाई चाहिँ शुभ होस् भन्न चाहन्छु, सबैको दिन खाइदिनु।
आइदिनु भयो, खाइदिनु भयो,
सबैलाई thank you भन न विस गरेँ।
र thank you so much for wishing me होइन। Thank you so much सबै हाम्रो मिडियाको दाईहरूलाई thank you.
thank you.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।